डिपसिक, टिकटक, क्यापकट, सिइन र टेम्यू जस्ता चिनियाँ एपहरू विश्वभरि नै धेरै प्रयोग हुने मध्ये पर्छन् र यो हाम्रो फोनमा मात्र होइन, चीनले प्रविधिको अन्य विविध क्षेत्रमा प्रभुत्व कायम गरेको छ। कारहरूलाई नै हेर्नुहोस्, चीन अब कुनै पनि अन्य देशले भन्दा बढी कार निर्यात गर्दैछ, बीवाईडी जस्ता चर्चित विद्युतीय कार निर्माताहरूका कारण। र सोलर प्यानलका हकमा चीन विश्वव्यापी आपूर्ति श्रृङ्खलाको अनुमानित 80देखि 95% हिस्साका लागि जिम्मेवार छ। त्यसो भए चीनले यो सबै कसरी गरेको छ? सन् 2015मा चीन सरकारले मेड इन चाइना 2025 नामक महत्वाकांक्षी परियोजना अघि सारेको थियो। यो परियोजना मार्फत चीन कम मूल्यका सामान उत्पादन गर्ने विश्वको कारखानाबाट विश्वस्तरीय प्रविधिको अगुवा बन्न चाहन्थ्यो। चीन सरकारले अनुसन्धान, विकास तथा विदेशी कम्पनीको खरिदका लागि अनुदानमा 1.5 ट्रिलियन डलर उठाउने वा खर्च गर्ने योजना बनाएको थियो। उनीहरूले विशिष्ट प्रविधिमा केन्द्रित रही विभिन्न सहरहरूमा अनुसन्धान केन्द्र स्थापना गरे। अधिकांश लक्ष्यहरू पूरा भएका छन् वा चीन त्यसभन्दा अगाडि बढेको छ। यद्यपि टिकटक जस्ता एप र अन्य केही उत्पादनले अमेरिका र उसका सहयोगीहरूबाट राष्ट्रिय सुरक्षा चासोको दाबीका साथ नियन्त्रण, निर्यात तथा उत्पादन प्रतिबन्धको सामना गरिरहेका छन्। अमेरिकाले माइक्रोचिप्स र एआईमा अगाडि रहन सयौं अर्ब डलर लगानी गरिरहेको छ। जर्मनी र जापान जस्ता अन्य औद्योगिक देशहरूले पनि प्रतिस्पर्धी योजनाहरू सुरु गरेका छन्, तर यसमा कुनै शङ्का छैन कि एउटा नयाँ हाइटेक अगुवाको उदय भएको छ।